देवगुरु वृहस्पतिले आफ्नो चाल परिवर्तन गर्दै हुनुहुन्छ। 2081 साल असोज 6 गतेबाट जब गुरुको राशि परिवर्तन, चाल परिवर्तन, नक्षत्र परिवर्तन हुँदैछ, नक्षत्र परिवर्तन हुँदा मृगशिरा नक्षत्रमा तपाईको दोस्रो पदमा प्रवेश गर्नुहुनेछ। त्यसपछि चाहिँ वृश्चिक र कन्या सहित तीन राशिका लागि खुब धन दौलत, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुँदैछन्। 2081 साल असोज 6 गतेबाट गुरुको नक्षत्र परिवर्तन, चाल परिवर्तनले केही राशिको भाग्य सूर्य झैँ चम्कँदैछ। पितृपक्षको समयमा देवगुरु वृहस्पतिले मृगशिरा नक्षत्रमा प्रवेश गर्दाखेरि तपाईको धन दौलत, सुख, समृद्धि, सफलताहरू आदि प्राप्त गर्न सक्ने, अत्यन्तै सुख सुविधा भोग गर्न सक्ने योगहरू रहेका छन्। सबैजनालाई नमस्कार। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै यहाँहरूको माझमा म उपस्थित भएको छु। देवगुरु वृहस्पति एक निश्चित अवधिको पछि समयमा 2081 साल असोज महिनाको 6 गते सेप्टेम्बर 22 तारिक तपाईको लागि मृगशिरा नक्षत्रमा दोस्रो पाउमा दोस्रो पदमा प्रवेश गर्दै हुनुहुन्छ र यसरी प्रवेश गर्दा गुरु एक राशिमा करिब एक वर्ष गोचर गर्नुहुन्छ भने यस्तै अवस्थामा एक राशिका चक्र पुरा गर्न 12 महिना या 12 महिना लाग्ने गर्दछ। यस्तो अवस्थामा गुरुले राशि परिवर्तन गर्दा केही राशिलाई असर पनि गर्छ, केही राशिलाई शुभ हुन्छ, केही राशिलाई अशुभ हुन्छ। जीवनमा लामो समयसम्ममा गुरु एउटा राशिमा रहने भएका कारणले गुरुको बेला बखतमा नक्षत्र परिवर्तन, यसको अलावा देवगुरु वृहस्पतिले नक्षत्र परिवर्तन गर्दाखेरि तपाईको यो मृगशिरा नक्षत्रको दोस्रो पदमा प्रवेश गर्दाखेरि अचानक भाग्यको ढोका खोलिँदैछ, धनको वृद्धि हुँदैछ, शुभ कार्यको चर्चा हुँदैछ। तपाईले पद प्रतिष्ठा बदलाव मृगशिरा नक्षत्रमा विराजमान रहेका देवगुरु वृहस्पतिले तपाईको 2024 सेप्टेम्बर 22 तारिकको यो समयमा नक्षत्र परिवर्तन गरेर मृगशिरा नक्षत्रको दोस्रो पदमा प्रवेश गर्नुहुनेछ। यो परिवर्तनले तपाईका कई राशिको भाग्य जीवनमा खुसी, धन दौलत, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू आदि प्राप्त गर्न सक्ने, सुख सुविधाको आर्जन गर्न सकिने योगहरू र लटरी बम्पर 100मा 100% लाग्न सक्ने देखिन्छन् असोज 6 गतेबाट। र यसै गरी ज्योतिषीय शास्त्र अनुसार देवगुरु बृहस्पतिको सुख, समृद्धि, भाग्य, सौभाग्यका कारक ग्रह मानिन्छ। ट्रिक पञ्चाङ्ग अनुसार देवगुरु वृहस्पति 22 सेप्टेम्बर 2024 को बेलुका पखको 7:14 मृगशिरा नक्षत्र असोज महिनाको 2081 साल असोज महिनाको 6 गतेबाट मृगशिरा नक्षत्रको द्वितीय पदमा चाहिँ प्रवेश गर्नुहुनेछ। यस पदमा तपाईको लागि पूर्ण रूपमा एक महिनासम्ममा देवगुरु बृहस्पतिले गोचर गर्नुहुनेछ, जसमा चाहिँ गुरुको यस नक्षत्र 28 दिन तपाईको लागि 28 नोभेम्बर 2024 सम्म रहनेछ। फेरि चाहिँ तपाईको लागि मृगशिरा नक्षत्रबाट तपाईको लागि 27 नक्षत्रको पाँचौँ नक्षत्रमा गोचर गर्ने मानिनेछ र यसमा चाहिँ सेनापति मङ्गलको ग्रह पनि हो भनेर बताइएको छ। अब यसमा महा महत्त्वपूर्ण भाग्यमानी राशिको बारेमा मैले चर्चा गर्नेछु। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। फलो गर्नुहोला, सेयर गर्नुहोला। राधेश्याम, हर हर महादेव। पहिलो राशि मेष राशि। असोज 6 गतेबाट देवगुरु बृहस्पतिको कृपा आशीर्वाद, तपाईको माता पिता गुरुजनहरूको आशीर्वाद, पितृदेवताहरूको कृपा आशीर्वाद प्राप्ति गरेर यस राशिलाई देवता देवगुरु वृहस्पति तपाईको दोस्रो भावमा विराजमान रहनुहुनेछ, जसले धन बचतमा, सुख शान्तिमा, समृद्धिमा, अनलाइन डिजिटल मार्केटहरू अनेक प्रकारको भाग्य तपाईको ढोका खोलिनेछ, सुख सुविधाहरू प्राप्ति हुनेछ, पारिवारिक साथसाथ समय राम्रो बित्नेछ, किस्मतको ढोका खेलिनेछ, जसका कारणले कार्यक्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ।
अनेक प्रकारका दुःखहरू नाश हुनेछन्, ऋणबाट मुक्ति प्राप्ति हुनेछ, लटरी लाग्ने योगहरू देखेका छन्, आय स्रोतका नयाँ नयाँ मार्गहरू खुल्नेछन्, माता दुर्गा भवानीको कृपा समेत रहनेछ। विदेशमा बस्ने, विदेशमा घुम्ने, विदेशमा पढाइ गर्ने, घरभन्दा पर बसेर आफ्ना कार्य कर्महरू गर्नेहरूका लागि पनि राम्रो रहेको छ। नोकरी, पेसा, व्यापार, व्यवसाय लाभहरू मिल्नेछन् भने यसै गरी मङ्गलको नक्षत्रमा गुरु जाने भएका कारणले तपाईँको नयाँ नयाँ अवसरहरू, सुख शान्ति समृद्धिहरू प्राप्त हुन सक्ने देखिन्छन्। साथ तपाईँको जीवनमा कई तरहको खुसीहरू आउनेछ। नयाँ व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि यस अवधिमा पूर्ण गर्न सक्ने देखिन्छ। विदेशमा गएर व्यापार गर्नेहरूका लागि पनि लाभ, उन्नति, प्रगति, सुख, समृद्धि, सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू थुप्रै देखिएका छन्। भाग्य तपाईँको लागि चम्कनेछ, जो हजारौँ वर्ष यताकै दुर्लभ योग परेको छ मेष राशिका व्यक्तिहरूका लागि। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशिको श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूका लागि पनि यस अवधिभित्रमा तपाईँको देशको, विदेशको, स्वदेशको, लामो दूरीको या उच्च शिक्षाको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि तपाईँको लागि जीवनमा प्राप्ति गर्नुहुनेछ। र यसै गरी तपाईँको लागि यस दिन गुरु मृगशिरा नक्षत्रमा प्रवेश गर्ने भएका कारणले लाभकारी सिद्धि प्राप्ति, अमृतको वर्षा तपाईँको जीवनमा गुरु सप्तम भावमा विराजमान रहँदा पार्टनर, विवाह, पति पत्नी तपाईँको यस राशिका क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गरेर घर, गाडी, जग्गा, जमिन तपाईँको सफलताको फलहरू अवश्य पाउनुहुनेछ। वरिष्ठ अधिकारीहरूबाट सफलता प्राप्ति गर्ने योगहरू छन्। धनको प्राप्ति हुनेछ, मान सम्मानको प्राप्ति हुनेछ, विवादित विषयहरूमा विजय प्राप्ति गर्न सक्ने देखिन्छ, जिम्मेवारीहरू प्राप्ति हुनेछन्, वेतन या स्यालेरीमा वृद्धि हुने योगहरू रहेका छन्। शुभ योगको योग बढेको कारणले बेरोजगारीहरूका लागि नोकरी समेत प्राप्ति हुनेछ र भौतिक सुख सुविधाको प्राप्ति हुनेछ। आफ्ना दायरा क्षेत्रहरूमा सफलता प्राप्ति गर्नको लागि भाग्यले साथ दिनेछ। र यसै गरी अर्को राशि रहेको छ कन्या राशि। र यसै गरी कन्या राशिका व्यक्तिहरूलाई पनि अत्यन्त शुभ फलको प्राप्ति, भाग्यको ढोकाहरू खोलिनेछ। यसमा चाहिँ तपाईँको लागि किनकि शुभ फलको प्राप्ति, आयस्रोतका मार्गहरू खुल्नेछन्, देश विदेशको भ्रमण हुनेछ, रोग ऋणबाट मुक्ति पाउनुहुनेछ, अनेक ठाउँको भ्रमण गर्ने कन्या राशिले पनि प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, लाभका प्रशस्त योगहरू देखिएका छन्, चाहेको इच्छा र सपनाहरू पूर्ण हुनेछ, नयाँ व्यापारको सुरुवात हुनेछ। तपाईँले कुनै यसमा चाहिँ कुनै कामहरू गर्न खोज्नु भएको थियो, इन्भेस्ट गर्न खोज्नु भएको थियो, कार्यहरू सम्पन्न भएका थिएनन्, अधुरा भएका थिए, पद प्रतिष्ठाको लागि, सरकारी जागिरको लागि, व्यापारको लागि कुनै यदि समयको लागि रिसर्च गरिरहनु भएको थियो, कुनै महत्त्वपूर्ण काम गर्ने सोच विचार बनाउनु भएको थियो भने निरन्तर कन्या राशिका व्यक्तिलाई पनि लाभहरू र समृद्धिहरू प्राप्ति हुने विशेष रूपमा देखिएका छन्। आँटेका कार्यहरू, तपाईँका कार्यहरू सम्पन्न हुने समेत देखिएका छन्। भाग्यको ढोका यहाँ प्रत्यक्ष रूपमा खोल्नेछ र तपाईँको लागि धन दौलत, सुख शान्ति समृद्धि समेत प्राप्त हुने भएका कारणले गर्दा यो तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू आउने भएका कारणले गर्दाखेरि यसमा चाहिँ भाग्यको ढोका प्रत्यक्ष रूपमा तपाईँको खुल्ने योगहरू रहेका छन्। र मैले चाहिँ तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको थिएँ। यी तीन राशि मेष, वृश्चिक, कन्या, यी तीन राशि करोड अरबौं रुपियाँमा खेल्ने राशिहरू रहेका देखिएका छन्। सबैको लागि यो भिडियो महत्त्वपूर्ण छ। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, तपाईँहरूलाई रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै गर्दै अगाडि बढेको छु। सबैको जय होस्। राधेश्याम, हर हर महादेव।